मेरो बाबा चाहिँ भूपू इन्डियन आर्मी, भूपू लाउरे। मेरो बाबा भर्ती भएकै कारणले गर्दाखेरि म चाहिँ गाउँमा हाई स्कुल नभए पनि बजारमा झरेर हाई स्कुल पढ्न पाएँ। अनि त्यति मात्रै होइन, फेरि हाई स्कुल पुरो भएपछि म पोखराको क्याम्पसमा आएर पढ्न पाएँ। किन भन्दाखेरि मेरो बाबा एक्स आर्मी हुनुहुन्थ्यो। मेरो बाबा एक्स आर्मी भएकोले गर्दाखेरि म त्यही शैक्षिक आधारमा अहिले पत्रकारिता गरिरहेको छु, अहिले विभिन्न अभियानहरू चलाइरहेको छु। भनेपछि म मात्रै होइन, लाखौँ लाखौँ भूपू सैनिकको यो लाउरेको सन्ततिहरूले शिक्षा दीक्षा पाएको छ, उच्च जीवनशैली पाएको छ, उनीहरूको के अरे सामाजिक हैसियत बढेको छ, अनि फेरि होल समाजको पनि एउटा के अरे विकास भएको छ। त्यति मात्रै होइन, फेरि अझै इम्पोर्टेन्ट 200 वर्ष अगाडिबाट देश विकासको लागि वैदेशिक मुद्रा भित्र आएको छ, भन्छ रेमिटेन्स भित्र आएको छ। गर्दाखेरि अहिले देश नै रेमिटेन्स चलेको छ भने 200 वर्ष अगाडिबाट लाउरेहरूले यो देशमा रेमिटेन्स भित्र आएका थिए। गर्दाखेरि त्यति ठुलो देश विकासको लागि, सामाजिक विकासको लागि, आफ्नो परिवारको विकासको लागि हरेक क्षेत्रमा उनीहरूले योगदान पुऱ्याएको छ। कसरी भन्दाखेरि आफ्नो पसिना बगाएर, रगत बगाएर, आफ्नो ज्यान दिएर। भनेपछि त्यो खालको लाहुरेको एउटा योगदान, लाहुरेको सङ्घर्ष, लाहुरेको त्याग हामीले कदापि अवमूल्यन गर्न सक्दैनौँ। जति बयान गरे पनि पुग्दैन। त्यसले गर्दाखेरि काहीँ कतै हाम्रो यो बहसहरूमा काहीँ कतै नकारात्मक टिप्पणीहरू, केही कुराहरू आउँदाखेरि तपाईँहरूलाई कुनै आँच पुग्न गएमा, ठेस पुग्न गएमा हामी एकदम हार्दिकता साथ माफी माग्न चाहन्छौँ। तर यसरी 200 वर्षदेखि पो अप्नाइरहेको पेसा अब 21औँ शताब्दीमा आइपुग्दाखेरि अब समय फेरि परिवर्तन भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीले फरक ढङ्गले सोच्ने कि भन्ने खालको बहस पनि हुन जरुरी छ। गर्दाखेरि अब यो 21औँ शताब्दी डिजिटल युग भन भनेर अहिले त झन् एआई युगमा प्रवेश गरिसकेको छ। गर्दाखेरि अबको हाम्रो सन्ततिहरूको लागि धेरै अपर्च्युनिटीहरू छन्, भनेपछि धेरै पेसाहरू उनीहरूको अगाडि छन्। अब लाउरे पेसा मात्रै छैनन्। गर्दाखेरि अब त्यो पेसाहरू, हरेक पेसाहरूमा हामी इस्टाब्लिस हुनको लागि अब चाहिँ हामीले शिक्षाको आधारबाट गए मात्रै सफल भइन्छ, नत्र सफल भइन्न। गर्दाखेरि अब तपाईँ हाम्रो सन्ततिको लागि अब हामीले शिक्षामा विशेष जोड दिनुपर्छ भन्ने हाम्रो अभिप्राय हो, हाम्रो अभियान हो। गर्दाखेरि अब लाउरे पेसा नै अप्नाए पनि बाजे सिपाहीमा भर्ती भयो, अफसर भयो, पेन्सन आयो, फेरि छोरा फेरि सिपाहीबाटै भर्ती भयो, अफसर भयो अथवा विभिन्न पद ल्यायो, फेरि नाति पनि अब सिपाहीबाटै भर्ती हुने, अब यो परम्परालाई तोड्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने त नाति भर्ती हुन्छ भने ऊ पढेर पढाइको आधारमा अफसरबाट एकैचोटि अफसरमा, एकैचोटि के अरे राम्रो पोस्टबाट भर्ती होस् न, अझै त्यो हुन्छ भने अझै नेपालको आर्मीमै होस् न, यहीँको के अरे देशकै सेवा गरोस् न भन्ने हाम्रो अभिप्राय हो। त्यसको लागि चाहिँ अब कसरी हुन्छ, अब शिक्षालाई अघि बढाउनै पर्छ, शिक्षालाई हामीले केन्द्रबिन्दुमा राख्नै पर्छ, शिक्षाको लागि सबै एकजुट हुनै पर्छ, शिक्षालाई सबैले सहयोग र के अरे चासो दिनै पर्छ भन्ने हाम्रो मान्यता हो। गर्दाखेरि यो क्रममा आएको केही नकारात्मक टिप्पणीहरूलाई कृपया योलाई चाहिँ अन्यथा नलिनु होला। गुरुङ समुदायसँग लाउरे हरेक क्षेत्रमा हरेक तरिकाले जोडिएको छ। त्यसले गर्दाखेरि लाउरे बिना गुरुङ समुदाय छैन, गुरुङ समुदाय बिना लाउरे छैन। गर्दाखेरि यसैलाई नै हामी आत्मसात गर्दै हाम्रो विगतमा भएको कमी कमजोरीहरूलाई पहिचान गर्दै हामी फेरि सुधार गर्दै अब फेरि नयाँ तरिकाले अघि बढ्नको लागि सबभन्दा पहिला हाम्रो अब छोरा नातिहरूलाई चाहिँ हामी शिक्षामा के अरे अघि बढाउँ। त्यो शिक्षामा अघि बढाउने क्रम अन्तर्गत हामीले चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई 10 जनालाई चाहिँ हामीले होस्टेल राखेर उनीहरूलाई पढ्ने, बस्ने, खाने व्यवस्था मिलाउँदैछौँ। किन भन्दाखेरि छुट्टै खालको वातावरण दिएर उनीहरूलाई उच्चतम तहसम्म, नेतृत्वदायी तहसम्म पुर्याउने हाम्रो योजना हो। त्यसले गर्दाखेरि अब यो शिक्षाको माध्यम बिना कुनै पनि क्षेत्रमा, चाहे त्यो आर्मी लाउरेमा होस्, चाहे वैदेशिक रोजगारमा होस्, चाहे अब हरेक पेसामा होस्, अब शिक्षाको आधार बिना काहीँ पनि सफल हुन सम्भव छैन अथवा कम्पिटिसनमा अगाडि टिक्न सम्भव छैन। त्यसले गर्दाखेरि अब शिक्षाको योगदानको लागि, शिक्षाको विकासको लागि सम्पूर्ण तमु समुदायलाई यो शिक्षा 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 अभियानमा धेरै थोरै जति सक्नुहुन्छ योगदान दिनको लागि तपाईँ सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।